ओके, यति बेला मसँग संवादको लागि चर्चित अधिवक्ता भूमिनन्द चुडाल हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत।
नमस्कार यहाँलाई पनि। आज म तपाईहरुले चाहिँ रवि लामिछाने एउटा न्याय माग्दै थिए, मलाई चाहिँ मिडियाहरूले चाहिँ सहयोग पाइन भन्दै थिए, त्यसमा तपाईहरुले बुलन्द आवाजका साथ न्यायको लागि चाहिँ जोरदार जनताहरूलाई चाहिँ एउटा आफ्नो कुराहरू राख्नुभयो, जसले गर्दा आज उनी धरोटीमा छुटेका छन्।
हो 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 हो
त्यसकारण यहाँको मिडियाहरूलाई सबैलाई चाहिँ म सम्मान स्वरूप एउटा फुलको गुच्छाले तपाईँलाई सम्मान गर्न चाहन्छु।
हजुर, Thank you sir. अब विषयवस्तुमै प्रवेश गरौँ।
हस्, धन्यवाद।
रवि लामिछाने बिहिबार मात्रै कास्की जिल्ला अदालतबाट हिजो 65 लाख धरोटीमा छुट्नु भएको छ होइन।
हजुर सर। हजुर।
अब उहाँसहित सूर्यदर्शन सहकारीका साथै प्रतिवादी धरोटीमा छोड्नको लागि कास्की जिल्ला अदालतले आदेश पनि जारी गर्यो। अब एकजना लीला पछाइ मात्रै अब उनले अब धरोटीको रकम बुझाउन नसक्दा उनी कारागार चलानु भएको भन्ने कुरा आएको छ। बाँकी 6 जना प्रतिवादी अब के भयो, त्यो पनि छुटिसक्यो हो र? हेत्तेरिका। ल ल, अब जसरी रवि लामिछाने हिजो बिहिबार कास्की जिल्ला अदालतबाट 65 लाख धरोटीमा छुट्नुभयो होइन, त्यहाँले पनि सुरुदेखि नै रवि लामिछाने पूर्व गृहमन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, यो ठगी प्रकरणमा अब उनलाई पूर्वपक्षलाई जेल चलानै गर्ने त्यस्तो विषय नहुन सक्छ, धरोटीमा छुट्न सक्छ अथवा साधन तारेमा छुट्न सक्छ भन्ने जुन ढङ्गले तपाईँले वकालत गर्नुभएको थियो त्यो अनुसारको अदालतको थुन्चेक आदेश आएको छ। कसरी हेर्नु भएको छ अधिवक्ताज्यू? साँच्चै यो न्यायको सत्यको जित भएको हो अथवा अदालतले विवेक पुर्याएको अवस्था हो त? सरकारले राजनीतिक रूपमा हस्तक्षेप गरेर न्यायालयलाई प्रभावित पार्न खोज्यो भनिराख्दाखेरि अदालतले विवेक पुर्यायो भनेर पनि बाहिर चर्चा भइरहेको छ। कसरी हेर्नु भएको छ तपाईँले यो अदालतको आदेशलाई?
होइन, अहिले चाहिँ के देखेँ भने मैले 2000 जब एउटा बहुदलीय लागि जब जनताहरू चाहिँ 46 सालको आन्दोलनमा निस्के नि, त्यसपछि के अलिकति मैले जोड्न थालेको हिस्ट्री कुरा, त्यसपछि दुईटा पार्टी काङ्ग्रेस एमाले लगायत दुईटा कम्युनिस्ट र भनौँ काङ्ग्रेसको चाहिँ के भन्दाखेरि बाहुल्य आएको थियो, जसले गर्दा बहुमत पनि आयो।
हजुर। हो हो
त्यो बिचमा एउटा सानो पार्टी जनमोर्चा र अरू सानसाना कम्युनिस्टहरूलाई यसरी पेलियो कि उनीहरूका कुराहरू यस्तो सुनवाई भएन कि जसले गर्दा तपाईँको 62-63 को जनआन्दोलनमा उनीहरू पुग्नु पर्यो।
हो हो हो
10 वर्ष 15 वर्ष नेपाल चाहिँ के छ भन्दाखेरि यी दुईटा पार्टीको कारणले गर्दा नेपाल चाहिँ के भन्दाखेरि युद्धको भुमरीमा हामी एक ठाउँबाट अर्को ठाउँमा जान नसक्ने अवस्थामा, मिडियाहरूले आफ्नो काम गर्न नसक्ने अवस्थामा, शिक्षकले आफ्नो काम गर्न नसक्ने अवस्थामा, कोही कतै मान्छे पनि असुरक्षित भएको अवस्था चाहिँ महसुस भएर आज शान्तिको सास फेरेर हामीले के भने गणतन्त्र ल्यायौँ।
हो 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 हो
त्यसकारण गणतन्त्र ल्याएपछि अब सबै पार्टीहरूले चाहिँ समान रूपमा अवसर पाउला अथवा यो संविधानले, यो संविधान गणतन्त्रपछि तपाईँको यो संविधान,
हो हो नेपालको संविधान 2072 2072
नेपालको संविधान हेर्नुहोस्, यो संविधान हामीले बनायौँ, दुईचोटि संविधान सभाको निर्वाचन गरेर हामीले यो संविधान तयार गर्यौँ।
हो हो 70 र 64 मा भयो।
तपाईँको झन्डै झन्डै 42 अरब खर्च भएको छ यसमा है।
अनि हो
यस्तो संविधान हामीले बनाएका छौँ। यो संविधान हेर्दा यो संविधानको सुरुदेखि नै विरोध भइरहेछ नि त, होइन? यो संविधानको विरोध किन हुनु पर्यो?
हो
आज हेर्नुहोस्, अमेरिका कसरी बन्यो?
हो
अमेरिका भनेको देश विभिन्न देशका नागरिकहरू, बुद्धिजीवीहरू गएर एउटा सिस्टम बनाएर आज अमेरिका भन्ने देश चिनिएको छ।
हो अमेरिका जन भन्ने बाचा होइन।
यस अमेरिका। अमेरिका। त्यसकारण अमेरिकाको हिस्ट्री हेर्नुहोस् न, कसरी अमेरिका बन्यो त। बेलायत, क्यानाडा, विभिन्न राष्ट्रबाट गएर उनीहरूले एउटा सङ्गठित रूपमा बसेर एउटा सिस्टम तयार गरे। आज America world of the one of the most powerful कन्ट्रीको रूपमा हामी हेर्छौँ।
होइन, सुपर पावर आज त the most powerful भन्दा भयो।
super power, super power.
हो
अब हाम्रो नेपाल जति बेला अमेरिका सुपर पावर थिएन त्यति बेला पनि पावरमै थियो, चाइनालाई हराउने थियो, अङ्ग्रेजलाई हराउने थियो, सुपर पावर भन्दा पनि माथि थियो।
हो हो होइन, आजको दक्षिण कोरियाहरूलाई चामलै बेचेर भन्नाले चामलै सहयोग गर्थ्यो हामीले राजस्वरूप।
सुरु यस यस हेर्नुहोस्, त्यसकारण यो दुईटा पार्टीको अहिले लक्ष्य के देखियो भन्दाखेरि पहिला त दुईटा पार्टी आपसमै लडेर एकले अर्कोलाई सिद्ध्याउन खोजे, आफै आफै चुनावमा छुट्टा छुट्टै लडेर लडे।
ए अँ ए हो
अब आएर पछि आएर के भने तपाईँको यो कसरी हुन्छ अर्को पार्टीलाई अस्तित्वलाई नामेट गर्ने, सुन्नुहोस् है, नामेट गर्ने उद्देश्यले कहिले गठबन्धनको नाममा, कहिले दुई तिहाईको नाममा, यो चाहिँ के भने तेस्रो शक्तिलाई चाहिँ नामेट गर्ने, तेस्रो शक्तिलाई चाहिँ उदाउन नदिने, यो चाहिँ उद्देश्य स्वरूप यो चाहिँ अगाडि बढेको छ है।
हो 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 हो
जनताले बुझ्नुपर्ने यही हो। जे जस्तो प्रकारको काम गरे पनि हैन, जस्तै खालका नराम्रो काम गरे पनि जनताहरूले चाहिँ भोट हाल्नै पर्ने, जनताले चाहिँ उनीहरूलाई पत्याउनै पर्ने, यो खालको पार्टीको रवैया अथवा दम्बले गर्दा आज दुईटा पार्टी यति कमजोर भएका छन्, दुईटा पार्टी एक ठाउँ बसेर मिलिरहेका छन्, दुईटा पार्टी दुई तिहाईको नाममा मिलिरहेको अवस्था छ।
हो हो हो। भन्नाले के कारण? स्वार्थले मिल्या हो यिनीहरू?
स्वार्थको कारणले सुन्नुहोस्,
के को स्वार्थ? काण्ड लुकाउने स्वार्थ हो? भ्रष्टाचार काण्ड लुकाउने स्वार्थ हो यो? फाइल नखोल्ने स्वार्थ हो?
दुवै पार्टीको चाहिँ कमजोर अवस्था पुग्यो। दुईटै पार्टीका चाहिँ जति पनि सत्तामा बसेका मानिसहरू हुन्छन्, कसैको छवि चाहिँ स्वच्छ निस्किएन।
हो
सुन्नुहोस्, कसैको छविमा चाहिँ जनताले विश्वास गरेनन्।
हो
त्यसकारण अब हेर्नुहोस्, शिक्षकको नेताले शिक्षकको कुरा गर्दैन, वकिलको नेताले वकिलको कुरा गर्दैन, डाक्टरको नेताले डाक्टरको कुरा गर्दैन, अनि जनताको नेता सांसदले जनताको कुरै गर्दैन।
हो हो।
अनि यस्तो अवस्थामा देश कसरी अगाडि बढ्छ? देशको विकास सुन्नुहोस्, सुन्नुहोस्, देशमा सुन्नुहोस्, सुन्नुहोस्, कानुन सुन्नुहोस्,
होइन, तपाईँ आज अधिवक्ता वकिल भएर नि फेरि राजनीतिक कुरा गर्दै हुनुहुन्छ। तपाईँले पनि कानुनको कुरा गर्नुपर्ने होइन अधिवक्ताजी। यति बेला म रवि लामिछाने कसरी छुटे किन छुटे भनिरहेको छु, तपाईँ पुरै राजनीतिको पुरै विकृति विसङ्गतिको भण्डाफोर गर्दै हुनुहुन्छ तपाईँ।
सुन्नुहोस्, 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 म भन्छु कानुन र राजनीति भनेको एक अर्काको परिपूरक हुन्।
ए अँ हो
सुन्नुहोस्, राजनीतिबाट कानुनको सिर्जना हुन्छ, राजनीतिबाट संविधान बन्छ।
हो हो
त्यसकारण जसरी जनआन्दोलनबाट 62 63बाट यो तपाईँले देख्नुभयो नि 72को संविधान, यो कसले
उपलब्धिबाटै बन्यो।
राजनीतिक एउटा चाहिँ के छ भन्दा उद्देश्य प्राप्तिको शान्ति प्रक्रियाको दुईटा चाहिँ के भन्दाखेरि संविधान सभाको निर्वाचन, जनताको अथाह देश विकासको अथाह धनराशि समाप्त गरेर संविधान बनाएको हो नि।
संविधान सभाको निर्वाचन पछाडिको। हो
त्यसकारण यो संविधानले आज राष्ट्रिय एकता, राष्ट्रिय सुरक्षा, देशको गौरव र नागरिकको हक, नागरिकको पीडालाई यसले बोक्न सकेन, आज बोक्न सकेको छैन।
हो
आज छटपटाइरहेछन् पत्रकार हेर्नुहोस्, डाक्टर हेर्नुहोस्, डाक्टरको तलब हेर्नुहोस् 30,000, नर्सको तलब हेर्नुहोस् 15,000, अनि शिक्षकको अवस्था हेर्नुहोस्। अनि यो देशमा सबै विदेशी नै भन्दा के छ त उपाय? खोइ त हामीले बनायौँ, देश बनाउने भनेर हामी यत्रो लामो सङ्घर्ष गऱ्यौँ, जनताले यत्रो साथ दिए, खोइ त हामीले देश बनायौँ, खोइ त हामीले देशको विकास गऱ्यौँ। त्यसकारण एउटा नयाँ पार्टीले म देशको विकास साँच्चै गर्छु, तपाईँहरूले गरेको भ्रष्टाचारको पनि म फाइल खोल्छु नि त, छ भने खोल्छु, छैन भने खोल्दिनँ भनिरहेको अवस्थामा उहाँहरूलाई साँच्चै लागेछ अब हामी हाम्रो विरुद्ध हामीले त केही न केही गरेकै छौँ।
ए होइन, प्रधानमन्त्री केपी शर्माले के भन्नुभयो भने काङ्ग्रेस एमालेकै नेताहरूलाई जेल हाल्न खोजेपछि प्रचण्ड रविको सरकार ढलायो भन्नुभयो नि त उहाँले।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, हामीले अतिवादी भएर विरोध पनि गर्नु हुँदैन।
हेर्नुहोस् है।
यो के भने भोलि हामी पनि सरकारमा जानेवाला पार्टी हो, राष्ट्रिय स्वतन्त्र पार्टी अथवा जुनसुकै पार्टी होस्, भोलि सरकारमा जान सक्ने पार्टीले सरकारले गरेका कामहरूमा हामीले अति नै अतिवादी भएर त्यसलाई चाहिँ हामीले गर्ने कुरा पनि हुँदैन।
हो हो
सरकारले गरेका पोजिटिभ कुराहरूलाई त लिनै पर्छ हेर्नुहोस्, तर हामीलाई यहाँ के भयो भन्दाखेरि पोजिटिभ भन्दा नेगेटिभ ऊर्जा बढी आयो, जनताहरूलाई न्यायभन्दा अन्यायको कुराहरू बढी आयो, जनताहरूलाई विकासभन्दा भ्रष्टाचारको कुराहरू।
होइन, रविको विषयमा हामी के लिन्छौँ कि अधिवक्ता त्यो अब?
सुन्नुहोस्, म त्यही भन्दैछु।
हो
त्यसकारण नयाँ पार्टीको उदय हुँदा गर्दाखेरि उनले चाहिँ के आफूले चाहिँ भ्रष्टाचारको कुराहरूको बारेमा बोलेका कुराहरू तिता भए। अब दुईटा पार्टीका नेताहरूको बिचमा चाहिँ के छ भन्दा एक किसिमको द्वन्द्व सिर्जना भयो, तिम्रो अस्तित्व समाप्त हुने कि मेरो। यहाँ त के देखिन्छ भने अर्को पार्टीको अस्तित्व समाप्त गरेर आफू माथि जाने, यो कम्पिटिसन होइन नि। बहुदलीय भनेको त सबै पार्टीलाई समान गर्दै, जनताको विश्वास जित्दै, जनतालाई नयाँ काम दिँदै, जनताको खुसीलाई बढाउँदै, जनताको सुविधा बढाउँदै जान सक्ने पार्टी, जनताको विश्वास जित्ने पार्टी हुनु पर्यो नि। अर्को पार्टीलाई सिद्ध्याएर म अगाडि आउँछु भन्ने खालको कम्पिटिसन अहिले पार्टीभित्र देखियो। 2017 सालमा हेर्नुहोस्, 2000 जब 7 सालदेखि 15 सालमा काङ्ग्रेसले एकलौटी जित्दाखेरि कम्युनिस्टहरूको अस्तित्वलाई नामेट गर्न खोज्यो। त्यति बेला पनि हेर्नुहोस्, एकतन्त्रीय शासन लगाउन खोज्यो। त्यसले गर्दा अहिले पनि एउटा निरङ्कुश खालको प्रवृत्ति पार्टीभित्र चाहिँ हाबी नै छ।
हो,
यो एक पार्टीले अर्कोलाई सिध्याउने, सिध्याउन नसके दुईटै पार्टी मिलेर तेस्रो पार्टीलाई सिध्याउने।
ए त्यही खेल भयो रविमाथिको मुद्दा, त्यही खेलको एउटा रूप हो त्यो
यो सुन्नुहोस् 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 सुन्नुहोस्, अब म भन्छु रविजीको पनि केही
होइन? 65 करोड 65 लाख धरोटीमा उहाँ छुट्नु पनि कसरी हेर्नु भएको छ? असाध्यै अदालतको विवेकी निर्णय हो, आदेश हो यो।
होइन, यो हामीले पहिलेदेखि बोलेको छौँ, यसमा तपाईँ ढुक्क हुनुहोस्। कानुन र प्रमाणले भोलि चाहिँ होइन प्रमाण जुटाउँदै जाँदा जसले आफ्नो के भन्दा आफ्नो पक्षमा बोले पनि मैले स्वतन्त्र रूपमा कानुनको विश्लेषण गर्दा सुन्नुहोस् सुन्नुहोस्, यो चाहिँ आदेशले उहाँको के भन्दाखेरि अदालतले
हो होइन, रविको राष्ट्रसभाको जित भयो यो आदेशले भने हिरासत बाहिरबाट लड्न पाउनुपर्छ, थुनिरहनु पर्दैन भनेर राष्ट्रसभाले विगतदेखि नै राजनीतिक प्रतिरोध साध्यो भनेको थियो।
यस
त्यसको त नैतिक विजय त भयो नि होइन?
अदालतले न्याय दिएको छ।
अदालतले त छाडिदियो नि त होइन?
अब
गगन थापाहरू त अदालतले सकभर रवि लामिछाने पूर्वपक्षलाई जेल चलान गर्ने आदेश दियोस् भन्ने थियो भन्ने कुरा आएको छ। हेर्नुहोस् है, रातारात उहाँ कहिले भारत जानुहुन्छ, कहिले कहाँ पोखरातिर जानुहुन्छ यो।
उहाँहरूले होइन हामीले उहाँ
अनि उहाँले भन्नुभएको थियो नि संसदमै, 1 अर्ब ऋण फारम भरेर अपचलन गरेको प्रमाण देखाइदिउँ भनेर यत्रो कागजको खोस्टो पनि उहाँले होइन झिलिक झिलिक देखाउनुहुन्थ्यो। तर उहाँको अहिले के हो यो? अहिले उहाँ सुनसान हुनुहुन्छ अहिले त।
त्यो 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 दुईटाको अस्तित्व बिचको लडाइँ हो है।
हजुर
दुईटाले तेरो अस्तित्व म समाप्त गर्छु, मेरो अस्तित्व तैँले समाप्त गर्छस् भन्ने खालको एउटा लडाइँ हो।
होइन, अब रवि लामिछानेको विषयमा अब अदालतले धरोटीमा छोडेपछि अब गगन थापाको राजनीतिक सङ्कटमा पर्यो, अब राजनीतिक सङ्कटमा पर्यो उहाँको।
सुन्नुहोस्, त्यसकारण एकदम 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 अदालतले कानुन र संविधानको विश्लेषण गरेर यो फौजदारी न्याय छ नि, यो फौजदारी किताब हेर्नु,
हो हो हो
यो कानुन त यही गणतन्त्र यही संविधानपछि आएको कानुन हो नि, यो सबैले हेरेर पालना गर्नुपर्ने।
हो मान्छे होइन, उहाँलाई चाहिँ जेल चलान गरिरहन आवश्यक छैन भन्ने अदालतको आदेश हो त्यो।
हामीले पनि यही पढ्या हो, हामीले पनि यही पढ्या, हामीले पनि यही पढ्ने हो, श्रीमानले पनि यही पढ्ने हो, जनताले पनि यही पढ्ने हो।
हो
त्यसकारण विधिको शासन भनेको यो अन्तर्गत
होइन, उहाँले पूर्वजीलाई जेल चलान किन भएन होला, के हो भन्नुहोस् त? प्रमाण अलिकति कम भएकै हो, प्रमाण दरिलो प्रमाण नभएरै हो त।
सुन्नुहोस्, उहाँलाई सुन्नुहोस्, प्रमाण उहाँलाई कमजोर भएर अहिले चाहिँ उहाँलाई क्लिन चिट अथवा निर्दोष ठान्ने खालको प्रमाण चाहिँ नपुगेको कारणले मात्र उहाँ निर्दोषमा अगाडि बढिरहेको छ।
ए निर्दोषको लागि अगाडि बढाएको हो।
दोषी भन्दा
अदालतको आदेश ठ्याक्कै के भन्नु भने प्राप्त प्रमाणका आधारमा उनी कसुरदार रहेनछन् भन्ने कुरा चाहिँ प्रमाणित हुन सकेन भनेर अलिकति आशंकाको घेरामा चाहिँ अझै पनि हुनुहुन्छ होइन?
अदालतको भाषा के हो सुन्नुहोस् न,
तर निर्दोषिता हुने, सफाइ पाउने सम्भावना चाहिँ बढिरहेको छ होइन अधिवक्ताज्यू?
म भन्छु अदालतको व्याख्या कस्तो हुन्छ भने अदालतले चाहिँ पहिलो नम्बरमा उसलाई निर्दोष देख्छ। मैले अस्तिदेखि भने जस्तो संविधानले पनि उसलाई निर्दोष देख्छ।
हो हो हो
त्यसकारण अदालत, सम्मानित अदालतबाट पनि आदेशमा के भनेको छ भने तिमी निर्दोष चाहिँ अहिले नै भन्न सकिनँ, मैले यति मात्रै भनेको है थुमचुकमा।
हो हो, तर निर्दोष हुन पनि सक्छ है फेरि पछि।
सुन्नुहोस्, तिमीले प्रमाण भोलि जुटाएको खण्डमा अदालतलाई चाहिँ सबुत प्रमाण चाहिँ जुन जुन अदालतले माग्छ त्यो सबुत प्रमाण दिन सकेको खण्डमा तिमी फेरि सफाइ हुन्छौ है भन्ने कुरा चाहिँ आदेशले देखिएको छ। सुन्नुहोस्, त्यसकारण धरोटी लिँदैखेरि यो धरोटी लिँदै तपाईँको दोषी होइन, तपाईँको 1 करोडको चेक अथवा 15% आधारमा यो धरोटी छैन।
ए हो हो
यो धरोटी त के भन्दाखेरि एउटा ठुलो फाइल भएको कारणले होइन, सामान्यत तपाईँको सहकारी ठगीको आरोप लागेका मान्छेहरूलाई अन्य प्रमाणबाट निर्दोष हो भन्ने नदेखिएसम्म धरोटी लिन्छ नि।
हो हो
यो धरौटी लिँदैमा भोलि त्यो धरौटी चाहिँ उहाँलाई फिर्ता पनि हुनुहुन्छ सफाइ भएपछि।
हो हो
त्यसकारण यी जे जति हामीले भन्यौँ न, कोही रोएर आएका थिए त्यसको बारेमा पनि हामीले बोल्यौँ अदालतमा होइन, कोही चाहिँ रोएर तपाईँको सम्मानित अदालतसम्म आफ्नो वेदना पोखिरहेको थिए त्यसको बारेमा पनि हामीले बोल्यौँ।
हो
त्यसकारण अब यो संविधानले राष्ट्रिय एकता, राष्ट्रियता अखण्डता, राष्ट्रिय सुरक्षा र नागरिकले प्रत्याभूति गरेको एउटा राजनीतिक स्वतन्त्रतालाई एकदम अगाडि रूपमा बढ्न दिएको देखिएन यो संविधानले।
हो
किन भन्दा आज एउटा कुनै पार्टीको मान्छेलाई स्वाभाविक रूपमा मुद्दा चलाउनु पर्नेमा अस्वाभाविक तरिकाले होइन, ठिक छ, जीवी राईलाई ल्याएर जीवी राईले पोलेको भए अथवा जीवी राईको बयानबाट उहाँ पनि संलग्न भएको भए एउटा राज्यले यत्रो अपराधीलाई समाउन नसक्ने, राज्यको सहकारी चाहिँ के नागरिकहरू छटपटाएर मरिरहेका छन्, औषधि खान नपाएर मरिरहेका छन्, त्यो सहकारीका मान्छेहरूको वास्तविक पीडा चाहिँ बुझ्दै नबुझ्ने, अनि अर्को पात्रलाई ल्याएर चाहिँ तिमी नै हो सहकारीको ठगीको आरोप तिमीले तिर्नुपर्छ भनेर चाहिँ के भन्दाखेरि वास्तविक अपराधीलाई लुकाउने, अनि के छ भन्दाखेरि एउटा सानो कुनै गल्ती मिस्टेक त हुन्छ नि। नागरिकको के छ भन्दा कुनै व्यक्तिसँग संलग्नता होला, जीवी राईसँग उहाँले कन्ट्र्याक्ट गरेको होला, तर त्यो कन्ट्र्याक्ट कुन उद्देश्यको लागि गर्यो त? पैसै ल्याएर झ्वाम पार्न गरेको हो या चाहिँ आफ्नो मिडिया सञ्चालन गर्न लाग्यो?
हो।
त्यो कुरा त बुझ्नु पर्यो नि। त्यो प्रमाणहरू भोलि अदालतमा जान्छ।
अब अधिपति म यहाँ विषय प्रवेश गर्न चाहे, जस्तो अब अहिले अब तपाईँसँग संवाद गर्दा चाहिँ सायद रवि लामिछाने यति बेला काठमाडौँ जिल्ला अदालतमा अब उहाँ उपस्थित भइसक्नु भएको होला। अब उहाँलाई यहाँ अब काठमाडौँ जिल्ला अदालत पनि मुद्दा दायर भएको अवस्था छ। झन्डै 5 करोड बिगो माग दाबी गरिएको छ। सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा चलेको अवस्था छ उहाँ विरुद्ध, होइन? उहाँ लगायत अरू 38 जना प्रतिवादी विरुद्ध, 38 होइन 34 जना भन्ने कुरा छ, 34 जना प्रतिवादी विरुद्ध।
34 जना।
मैले भन्नु खोजेको चाहिँ कास्की जिल्ला अदालतले बिहिबार उहाँहरूलाई जसरी धरोटीमा छाड्यो, अब एउटा नजिर त बस्यो होला कास्की जिल्ला अदालत, त्यो हिसाबले अब उहाँलाई बाँकी 4वटा जिल्ला जसरी अब भन्नाले उहाँ विरुद्ध अभियोजन हुन्छ, सरकारी वकिल कार्यालयमा प्रहरीले राय प्रतिवेदन बुझाउँछ, त्यसरी सरकारी वकिल कार्यालयले फेरि जिल्ला अदालतमा मुद्दा हाल्छ। भनेपछि एउटा कास्की जिल्ला अदालतले नजिर बसाएपछि अरू अदालतले भन्नाले काठमाडौँ जिल्ला अदालतले, चितवन जिल्ला अदालतले, बुटोल रूपन्देही जिल्ला अदालतले, पर्सा जिल्ला अदालतले पनि उहाँलाई धरोटीमै छाड्ने अथवा तारकमै छाड्ने आदेश हुन सक्छ, होइन त?
यो कुरा क्लियर हुनुहोस्। हिजो चाहिँ अञ्जली काफ्लेबाट नजिर भर्खरको कुरा, कमला, कहाँ कमला काफ्ले, तपाईँको ऊ एमालेको सांसदको श्रीमती अञ्जली कोइराला, यस अञ्जली कोइराला जसरी, अञ्जला कोइराला जसरी 10 लाख धरोटीमा छुटे।
होइन, अञ्जली काफ्ले होइन, कमला काफ्ले हो। कमला काफ्ले, अञ्जली कोइराला हो, अञ्जला कोइराला उहाँको होइन, उहाँको त एकै दिन भयो। हेर्नुहोस् है, अदालतमा उपस्थित हुनुभयो त्यही दिन उहाँको बहस भयो, त्यही दिन थुन्चेको बहस सकेर।
सुन्नुहोस् सुन्नुहोस् न, अब त्यसलाई चाहिँ यसरी हेर्नुपर्छ। हामीले राज्यलाई पनि सुन्नुहोस् है, राज्यलाई पनि भोलि हामी राज्य सञ्चालन गर्ने अथवा राज्यको त्यो अवस्थामा पुग्ने मान्छे भएकोले हुनाले राज्यले गर्ने काम कारबाहीमा हामीले अतिवादी भएर बोल्नु पनि हुँदैन है।
हो।
हामीले के भन्दा ठिक ठाउँमा रहेर कमेन्ट चाहिँ गर्नुपर्छ। सुन्नुहोस्, राज्यले कुनै काम कारबाही गर्छ, त्यो काम कारबाही चाहिँ के छ भन्दाखेरि प्रक्रियागत लगेको छ कि छैन। एकजना व्यक्तिलाई तुरुन्तै बयान हुन्छ, तुरुन्तै थुन्सेक हुन्छ। हेर्नुहोस्, त्यो कमला काफ के अरे अञ्जली कोइराला होइन, त्यहाँ चाहिँ रामबहादुर भएको भए पनि त्यही हुन्थ्यो। तर यहाँ छन् के धेरै प्रतिवादी छन्, यहाँ छन् के धेरै वकिल छन्। अब मैले त सुरुदेखि नै भनेको थिएँ, हामीहरू अदालतमा कुनै दबाब दिनु पर्दैन। अदालतले यो स्वतन्त्र रूपमा, यो सुरुदेखि नै मैले भनेको धरौटीमा आउने केस हो, धरौटी आउँछ।
हो, होइन, अरू अरू अदालतले के गर्ला भन्नु खोजेको कि मैले अब त्यसैकै नजिर स्थापित हुँदै हो।
सुन्नुहोस् सुन्नुहोस्, त्यसपछि अब जिल्ला अदालत कास्कीबाट जुन प्रमाणको आधारमा धरौटी हाल्यो, धरौटी दिएको छ, अरू सम्पूर्ण जिल्ला अदालतका कास्की भन्नुहोस्, त्यसपछि चितवन भन्नुहोस्, के अरे काठमाडौँ भन्नुहोस्, बुटोल भन्नुहोस्, यी जतिवटा चारवटा बाँकी छन् नि, सबैमा नयाँ प्रमाणहरू केही पनि छैनन्।
हो हो हो, बुटो रूपन्देही एउटै प्रकृतिको मुद्दा हो नि, होइन?
एउटै प्रकृतिको छ, कुनैमा पनि उनको चाहिँ के छ भन्दाखेरि ऋण लिएको प्रमाण कुनै के अरे अनुसन्धानमा पनि देखिएको छैन।
नयाँ प्रमाण भेटिने सम्भावना छैन। मान्छे उनी अब त्यसो भए सबै जिल्ला अदालतबाट रिहा हुन्छन्, होइन?
सबै सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यो त के भन्दाखेरि हामीले कानुनी रूपमा भन्दा हरेक जिल्ला अदालतमा थुन्सेक भएको हुन्छ।
धरोटीमा छुट्छन् उनी। हो,
अब उहाँले अहिले
होइन, बुटोलमा पनि हेर्नुहोस् है, बुटोल प्रहरीले चाहिँ अब अध्ययन अनुसन्धान सकाएर जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा राय प्रतिवेदन बुझाएको छ। त्यहाँ पनि झन्डै 4 करोडको कुराहरू आइरहेको छ। बिगो माग्दा विषय 4 करोडको होइन, बिगो माग्दा विषय मुद्दा चलाउन चाहिँ जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा उहाँहरूले राय प्रतिवेदन बुझाउनु भएको छ। भनेपछि अब फेरि काठमाडौँ नसके फेरि अब बुटोल रूपन्देही जानुपर्ने भयो, त्यसपछि फेरि पर्सा वीरगञ्ज, फेरि चितवन जानुपर्ने भयो, होइन?
कानुनी रूपमा सुन्नुहोस्, कानुनी रूपमा सुन्नुहोस्,
सबै ठाउँ घुम्नु चाहिँ पर्ने भयो, तर सबैबाट उहाँ छुट्ने सम्भावना होइन, छुट्ने सम्भावना लगभग निश्चित छ, होइन?
कानुनी रूप
अधिवक्ता
एकदम निश्चित छ। म कानुनी रूपमा भन्दा हो
निश्चित छ, रवि लामिछाने छुट्छन्, सबै अदालतमा छुट्छन्।
सबै अदालतमा उहाँको धरोटी हुन्छ।
ए हो
सुन्नुहोस्, अब मैले भन्नुपर्दा कानुनी रूपमा भन्नुपर्दा उनी अहिले बाँकी रहेका सबै जिल्ला अदालतमा, सम्मानित जिल्ला अदालतमा उपस्थित भएर बयान दिने र थुन्सेकको आदेश लिने उहाँको एउटा दायित्व त्यो छ।
हो हो हो
उहाँले अहिले कानुनी रूपमा चाहिँ त्यो कार्य गरे चाहिँ एउटा धार्मिक एउटा भाषामा अथवा हाम्रो वैदिक उसमा भन्ने हो भने उहाँले स्वस्ति शान्ति अदालतमा गएर आफूले गरेको केही गल्ती पो छ कि भन्ने कुरामा स्वस्ति शान्ति रोप्नु सबै अदालतमा चाहिँ उनी घुमिरहेछन् है, 5वटा जिल्ला अदालतमा।
हो हो
मेरो चाहिँ केही छैन भनेर उनी बोलिरहेछन् नि, त्यो चाहिँ के भन्दा आफूले प्रण गरिरहेछन्।
हो।
मैले चाहिँ
होइन, कतिपयले चाहिँ रवि लामिछाने पूर्वपक्षको लागि जेल चलान जान्छन्, जेल चलान होस् भन्ने पनि कामना गरिरहेको थिए, तर उनीहरूको कामना चाहिँ असफल भयो।
सुन्नु न,
अदालतले विवेक पुर्याएको अवस्था हो।
ए
अदालतले न्याय दिन्छ भन्ने कुरा फेरि कास्की जिल्ला अदालत पुष्टि भएको अवस्था हो।
ए भगवान, ए भगवान, ए ईश्वर, ए यो दुनियाँमा ईश्वर छन्, भगवान छन्, बुद्ध छन्, सबै छन्।
ठ्याक्कै अधिवक्ता भनिदिनुहोस्। हजुर हजुर।
त्यसकारण त्यसरी हेर्ने हो भने यो कसैका विरुद्ध शत्रुको रूपमा उभिएका होलान्, कसैलाई उसलाई भित्र राखेर आफूलाई फाइदा लिन खोजेका होलान्। मैले अघि सुरुमै भने अर्को पार्टीको अस्तित्वलाई समाप्त गर्न कसरी सकिन्छ भनेर तपाईँको गठबन्धन गरेका छन्।
हो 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 हो
कहिले तपाईँको त्रिपक्षीय गठबन्धन छ, कहिले चौपक्षीय गठबन्धन छ, कहिले सिङ्गल लडेका छन्, कहिले दुई तिहाई बनाएका छन्।
हो हो
यो सबै एउटा बहुदलीय प्रजातन्त्र भनेपछि त आफ्नो नीति, आफ्नो घोषणापत्र लिएर लड्न सक्नु पर्यो नि, जनतासँग जान सक्नु पर्यो।
हो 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 हो
त्यो नगर्नुको पछाडि नै के भन्दाखेरि यो संविधान र कानुन अन्तर्गत भन्दा आफू चाहिँ के भन्दा एउटा दम्म, राजनीतिक दम्म पार्टी चाहिँ हामी मात्रै हो नेपालमा भनेर जसरी अगाडि बढिरहेका छन्।
हो हो।
यो अमेरिकाको जस्तो संविधानले कल्पना
होइन, मान्छे अदालतले लोपा खुवाइदियो तिनीहरूलाई होइन?
एकदम अमेरिका जस्तो दुई पार्टी सिस्टम होइन यो, के मल्टी पार्टी सिस्टम।
हो। होइन, काङ्ग्रेस एमाले चाहिँ त्यसो भए रवि लामिछाने जसरी जेलमै जाग्न चाहन्थ्यो।
उहाँहरू सुन्नुहोस् न, यो मल्टी पार्टी सिस्टम हो, दुईटा पार्टीको मात्रै अस्तित्व हुन्छ भनेर कल्पना गर्नु यो निरर्थक हो।
हजुर हो।
सुन्नुहोस्, यहाँ तपाईँ पार्टी पनि हुन्छ, धेरै पार्टी पनि हुनसक्छ, यहाँ संसद पनि हुन्छ।
हो
यहाँ चाहिँ तपाईँको अहिले जसरी एउटा राष्ट्रिय शक्ति बाहिर छ, त्यो शक्ति पनि समावेश नभएसम्म यो देशको विकास अगाडि बढेन।
हो हो
यो कुरा जनताले बुझिसकेका छन्।
हो
त्यसकारण हिजो तपाईँको 17 सालमा पार्टीलाई चाहिँ यही कारणले, विविध कारणले, दम्बको कारणले गर्दा पार्टी चाहिँ यो चाहिँ निलम्बन परेको अवस्था रहेछ। अहिले यो दम्बहरू चाहिँ के भने फेरि पार्टीहरूको बढिरहेको अवस्था छ।
हो
त्यसकारण पार्टीहरूले त मल्टी पार्टी सिस्टम गइसकेपछि त अरू पार्टीको अस्तित्वलाई पनि जोगाउनु पर्यो नि त, अरू पार्टीलाई पनि।
हो। मान्छे रवि लामिछानेको पार्टीको अस्तित्वलाई चाहिँ काङ्ग्रेस एमाले सहज रूपमा लिन चाहेनन्।
ए बाबा, तपाईँ हेर्नुहोस् न, हिजो राप्रपाको हो 23 सिट हुँदाखेरि कहिले एमालेमा जोड्या छ, कहिले काङ्ग्रेसमा सरकारमा लगेको छ। आफ्नो अस्तित्व जगाउँदा जस्तो सुकै पनि चाहिँ पार्टीलाई भए पनि ल्याउने, बुझ्नु भएन? उहाँहरूको अर्थमा त त्यो पार्टी त मसान घाटमा फालेको पार्टी हो नि।
हो, राप्रपा होइन?
यस मसान घाटमा फालेको पार्टीसँग पनि उनीहरू जोडिन सक्ने हो। आज चाहिँ के छ भन्दाखेरि देशको विकासमा अथवा भ्रष्टाचारमा म चाहिँ अगाडि बढ्छु भन्ने पार्टीलाई पनि निश्चित बनाउन खोजेको त हो नि। जनताले बुझेका यो हुन्। मैले बोले भने जनताको भाषा हो, हेर्नुहोस्। जनता सुन्नुहोस् होइन, सुन्नुहोस् न, कानुन भनेकै राजनीतिबाट आउने हो।
अनि तपाईँले एकदमै राजनीतिक कुरा बढी गर्नुभयो क्या आज अधिवक्ता, किन हो?
म त मास्टर्स पोलिटिकल साइन्समा मास्टर्स गरेको मान्छे हो।
अब म हो हो
सुन्नुहोस् न, म एमपिए गरेको मान्छे हो, म कानुनमा चाहिँ बिएल गरेको मान्छे हो।
ए
त्यसकारण मैले प्रशासन पनि अनुसन्धान विश्लेषण गर्छु।
अब म ठिक छ, रवि लामिछाने विषयमा अब अन्तिम अन्तिम हुन लाग्यो, म एउटा विषय उठाइराखेको छु।
ठिक छ, ठिक छ।
अब रवि लामिछानेको चाहिँ अब भन्नाले पौष 7 गते उनी विरुद्ध कास्की जिल्ला अदालतमा मुद्दा दायर भयो। त्यही दिन अब सरकारी वकिल कार्यालयले चाहिँ अब न्यायाधिवक्ता कमला काफ्लेले चाहिँ पत्रकारहरूसँग कुराकानी गर्दै, सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै आजबाट रवि लामिछानेको सांसद पद निलम्बन हुन्छ भयो भनेर घोषणा गर्नुभयो। अब धरोटीमा कास्की जिल्लाले छाडेको अवस्था छ यति बेला। अब के हुन्छ, उनको सांसद पद फेरि फुका हुन्छ कि अब के हुन्छ?
फुका त गर्नुपर्छ, गर्नुपर्छ।
गर्नुपर्छ, अब सांसद पद फुका हुन्छ अब पक्का हो अधिवक्ता
त्यो त सम्मानित, मैले अस्ति पहिलेदेखि भनेको छु, सम्मानित अदालतमा गुहार्नुपर्छ, पक्का पक्का सम्मानित अदालतमा गुहार्नुपर्छ है, यिनीहरूले गर्नेवाला छैन।
होइन? पक्का हुन्छ। मान्छे सरकारले चाहिँ जसरी रवि लामिछानेको पदै खाइदिन लागेको थिए, तर अदालतले अब त्यो पद फुका गरिदिन्छ। अब ढुक्काउनुहुन्छ तपाईँ, अदालत जानुहुन्छ तपाईँहरू त्यसको लागि?
सुन्नुहोस् न, अझै पनि के भन्दाखेरि त्यो राजनीतिमा फर्केर नआओस्, रवि लामिछाने नआओस्, यसको पार्टी यस यस सुन्नुहोस् न, मेरो इच्छा कामना भनेको मेरो व्यक्तिगत भन्नुहुन्छ भने सबै पार्टीहरूले आफ्नो अस्तित्व अनुसार, जनतालाई गर्ने काम अनुसार, जनतालाई गरेका विश्वास अनुसार, जनतालाई देखाएका बाटो अनुसार, योजना अनुसार हामीले चाहिँ भोट दिनुपर्छ।
होइन, मसान घाट पुगोस् रासोपा भन्ने चाहन्छन् होइन अरू दलहरू। हो
आज हामीले त अन्धभुन्ध दुईटा पार्टीलाई भोट हालिरहेछौँ त यो के भइरहेछ?
हो
जनताहरूको मनस्थिति कसरी फेरिएको छैन?
हो
हामीले तपाईँले मोबाइल चाहिँ के छ भन्दाखेरि ह्याङ भयो भनेर तपाईँले क्लिन गर्नुहुन्छ, तर हाम्रो दिमागलाई खोइ हामीले क्लिन गरेको? हामीले आफ्नो दिमागलाई क्लिन गरौँ न पहिला।
हो
त्यसकारण हामी पार्टी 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 भनेर नदौडौँ, हामीले पनि आफ्नो दिमागलाई क्लिन गरौँ के हामीले टेन्सन मुक्त हौँ, हामीले यो देशको विकासमा चासो लिउँ, जनताको विकासमा चासो लिउँ, हाम्रो गौरवतालाई विश्वमा उठाउँ।
हो
हामी पनि शक्तिशाली राष्ट्र भएर पाकिस्तान अथवा ठुल्ठुला राष्ट्रको सँगै हामी पनि एउटा चाहिँ हो नेपाल पनि हो एउटा विश्वमा शक्तिशाली राष्ट्र उदय भयो भन्ने खालको सन्देश खोइ दिन सक्छ?
होइन, राजनीतिक दलहरू सबै विकास र समृद्धिमा त एक हुनु पर्यो, राष्ट्रियताका विषय एक हुनु पर्यो, सीमा सुरक्षा विषय एक हुनु पर्यो।
कहाँ हुन्छन्, कहाँ हुन्छन् भनेको भारतमा सुन्नुहोस्,
होइन, भएन, नेपालमा चाहिँ भएन, नेपाल जस्तो देशमा चाहिँ भएन।
भारतमा जुनसुकै हक र हरकतमा पनि राष्ट्रियताका कुरामा सबै पार्टीहरू एक ठाउँ आउँछन्, तर हाम्रो पार्टीहरू राष्ट्र
हो, यहाँ त राजनीतिक दाउपेचमा कसलाई फाइदा हुन्छ, सत्ताको भर्याङ कहाँबाट बन्न सकिन्छ।
त्यसकारण यो देशको कुनै भाग असुरक्षा भयो, कुनै क्षेत्र चाहिँ अखण्डतामा चोट आउन खोज्यो भने पनि स्वार्थको पछि लाग्ने यस्तो खालको चाहिँ प्रकृति भएको कारणले गर्दा भ्रष्टाचारमा ठुल्ठुला फाइलहरू उठाउँछु भन्ने जुन एउटा चाहिँ कल्पना गरे, जुन चाहिँ कुराहरू गरे, त्यो यस यस
होइन, राष्ट्रसभाकै कुराहरूमा तपाईँले भन्छ अब भ्रष्टाचारको भगाभग हुन्छ। अब काङ्ग्रेस एमालेका भ्रष्टाचारहरू छानी छानी अब जेल पर्छन्।
सुन्नुहोस् न, जहाँसुकै होस् न, चाहे रासपामै होस् चाहे राप्रपामै होस्, जहाँसुकै होस्, सत्तामा बसेर सत्ताको राष्ट्रिय ढिकुटी तपाईँ जनताहरूले राखेको ढिकुटी चाहिँ सिद्धिएका छन् भने
होइन, गगनको फाइल पनि खुल्छ अधिवक्ताजी अब।
होइन, जहाँसुकै होस् न। हिजो तिनै प्रधानमन्त्रीले भन्दै थिए त, सुन्नु भएको छ नि उहाँको कुराहरू पनि।
होइन, कृषि अनुदान प्याक्ट लिएर चाहिँ उहाँले चाहिँ अनि बाख्रा पाल्ने भनेर बाख्रा त गाडीमै अथवा कता ट्रकमै उल्टो एकछिन देखाएर उल्टो फर्काएर बिक्री गरेको भन्ने कुराहरू आउँछ।
हामीले उहाँको सकारात्मक कुरा होइन, हामीले अहिले प्रधानमन्त्रीको कुरा पनि हामीले सरकारका पनि सकारात्मक कुराहरू गर्छौँ। सरकारले पनि सहकारी पीडितलाई सुन्नुहोस्,
होइन, सोभी सभापति हुँदा पनि उहाँले 4-5 लाख गार्डन पार्क बनाउँछु भनेर केही पनि नबनाएको कुराहरू आयो।
सहकारी पीडितलाई पनि न्याय दिन्छ।
उपकुलपति बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त गर्दा पनि त्यहाँ 14 करोड के घुस खाएको भन्ने कुराहरू आयो। यो धेरै कुराहरू छ।
यो सुन्नुहोस्, हामीले धेरै बोल्नुभन्दा त्यहाँका फाइलहरू अध्ययन गर्न के छ भने जनतालाई ल्याउनुहोस्, तपाईँहरू त्यहाँका फाइलमा भएका कुराहरू सबै ल्याउनुहोस्, त्यसपछि हामी विश्लेषण गर्छौँ होइन।
अब गगनको फाइल खुल्छ होइन, रवि लामिछानेले अब गगनको फाइल खोल्छन्।
अहिले हामीले अरूले बोलेका कुरा भन्दा पनि प्रमाण खोजौँ,
फाइल चाहिँ खुल्छ, अब
फाइल खोल्नु पर्यो, प्रमाण खोल्नु पर्यो।
खुल्छ, अब फाइल बटाउट खुल्छ होइन फाइल।
जसको पनि प्रधानमन्त्रीले भन्नुभएको छ नि त, हामीले उहाँको सकारात्मक कामलाई पनि हेरौँ न। मेरो पार्टी होस्, अर्को पार्टी होस्, कसैको पार्टी होस्, म मुख नहेरिकन कारवाही अगाडि बढाउँछु भनेको छ नि, हामीले कमसेकम उहाँको कुरा पनि विश्वास त गरौँ न, हेरौँ न, पर्खौँ न, के गर्दै हुनुहुन्छ त उहाँले साँच्चै नै फाइल खोलेर।
हो हो हो। होइन, 5-6 महिना भइसक्यो, 7-8 महिना भइसक्यो सरकार पनि के खोल्नुभयो त उहाँले?
ए बाबा, हिजो रविजी गृहमन्त्री हुँदा फाइल नखोलेको कारणले अहिले यो आएको, भोलि केपीजीलाई पनि त्यो अवस्था आउन सक्छ है। केपीजीलाई पनि भोलि फाइल नखोल्दा भोलि उनको पार्टीलाई असुरक्षा हुन सक्छ।
नखोल्दा चाहिँ असुर चाहिँ खोलेपछि चाहिँ होला नि।
नखोल्दा होइन, नखोल्दा भोलि उहाँको विरुद्धमा अर्को पार्टी आएर चाहिँ उहाँलाई फेरि फाइल खोलिदियो भने के होला?
ए, त्यही भएर खोल्न जरुरी छ।
त्यसकारण यो पार्टीमा मैले भनिहालेँ नि, पार्टीमा एक पार्टीले अर्को पार्टीको अस्तित्व नामेट गर्ने, समाप्त गर्न चाहिँ सबै तरिकाले सबै पार्टीहरू लागेका छन् है।
हो।
यो अवस्था छ पार्टीहरूको। मैले भन्न खोजेँ यो एक पार्टीले अर्कोलाई कसरी सिद्ध्याउने, एक पार्टीभन्दा अर्को पार्टी कसरी माथि जाने, काम गर्नुभन्दा पनि बढी अर्को पार्टीको चाहिँ के छ भन्दाखेरि त्यो नेतृत्वलाई अथवा त्यो
हो। त्यसको अस्तित्वलाई कसरी सङ्कटमा पार्ने होइन,
लोकप्रिय हुन खोजेको कुरालाई त्यसलाई चाहिँ कसरी नेगेटिभ लाने, ड्यामेज गर्ने,
ड्यामेज गर्ने भन्ने हो, क्यारेक्टर ड्यामेज गर्ने भन्ने कुरा। ठिक छ।
यो कुरा चाहिँ बहुदलीय प्रजातन्त्रमा जनतालाई पस्दैन।
अब एउटा मात्रै तपाईँले पनि अत्यधिक चासोको विषयको रूपमा लिनुभएको भोलि पौष 27 गते राष्ट्रिय एकता दिवस, पृथ्वीनारायण शाहको जन्म जयन्ती होइन, कसरी हेर्न सकिन्छ यो दिनलाई?
यस हो,
आम नेपालीहरूले कसरी बुझ्नुपर्छ, कसरी मनाउनुपर्छ यसलाई, कसरी सेलिब्रेसन गर्ने यसलाई?
होइन, जति बेला अङ्ग्रेजले विश्वमा चाहिँ आफ्नो साम्राज्य बढाइरहेका थिए त्यो बेलामा आफ्नो टुक्रेको राज्यहरूलाई एकजुट बनाएर एकत्रित गरेर एउटा शक्तिको रूपमा चाहिँ जुन स्थापित गरेका छन् त्यो त्यसकारण भौगोलिकता, एउटा राष्ट्रिय एकताको लागि उनले जसरी लडे, आफ्नो एउटा सरकार अथवा राज्यको प्रमुख भएर सुखशैल भन्दा पनि राज्यको अस्तित्व जसरी लडेका छन् त्यो योगदान हामीले तपाईँको जर्मनका बिस्मार्क होइन यिनीहरूको तुलनामा हामीले होइन उहाँलाई चाहिँ राख्नुपर्ने अवस्था हो।
हो, भौगोलिक एकीकरणका नायक हुनुहुने होइन?
र उनले राज्य एकीकरण मात्रै गरेन, अब राज्यमा कसरी यो राज्य चाहिँ टिकाउ हुन्छ, यो राज्य कसरी सधैँ चलिराख्ला, यो राज्यको अस्तित्व सधैँ कसरी रहला भन्ने कुराको आर्थिक, राजनीतिक, सामाजिक, धार्मिक सबै दर्शनहरू दिएर गएका छन्। त्यसकारण उनी निर्माता मात्रै होइन, दिव्य दर्शनका प्रतिपादक पनि हुन्।
हस्, यो मात्र सम्वादलाई अधिपति यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै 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 धन्यवाद। यहाँको मिडियालाई पनि अझ तपाईँहरूले चाहिँ सफाइ दिलाउनलाई तपाईँहरू पछि लाग्नु, जोरदारका साथ न्यायको पक्षमा लागि पर्नुहुन्छ भन्ने मलाई आशा।